We've called you for this press conference cum an awareness platform for all the citizens of Sikkim. किनभने I think press conference चाहिँ हामीले कुनै काम गर्दाखेरि मात्रै होइन, तर पनि सिटिजनलाई पनि अलिकति अवेर गराउनुहुन्छ, नयाँ नयाँ क्राइम कुन चाहिँ हुँदैछ, अन्त कुन तरिकाले चाहिँ तपाईँहरू आफू आफू के भन्नु सेफ रहनु सक्छ भनेर। यो केस चाहिँ केस नम्बर 11 2020को हो। अन्त यो केस चाहिँ last year 21st of October, 21st of अक्टोबरमा रेजिस्टर भएको केस हो है। यो केसमा चाहिँ के भएको थियो भन्दा सिक्किम मणिपाल युनिभर्सिटीमा चाहिँ समवानको कुनै मान्छेले चाहिँ आफूलाई भाइस चान्सेलर भनेर मेल पठाउँदै थियो। सो थ्रु आउट सिक्किम मणिपालमा चाहिँ उनीहरूले सबै फ्याकल्टी मेम्बर्सले र मेल पठाएको थियो है। त्यो मेल चाहिँ भेरी सिम्पल कि I'm so and so, म यो कलेजको भाइस चान्सेलर वगेरा, यो हाम्रो एमाजोन गिफ्ट कार्ड छ, यो चाहिँ किनिदिनुहोस् भनेर स्टाफहरूलाई है। सो जति पनि स्टाफ छ, डक्टर्सहरू भयो, नर्सेस भयो, उनीहरूले खोल्दाखेरि चाहिँ अभियसली अब भाइस चान्सलरले भन्दैछ भनेर चाहिँ so lot of people bought those gift cards। एमाजोनमा gift card हुन्छ नि। सो त्यो हुँदाखेरि चाहिँ एन्ड then सब्सिक्वेन्टली भाइस चान्सलरले उसले पठाएको होइन, त्यहाँदेखि चाहिँ कम्प्लेन हाम्रोमा आएको थियो। यसमा चाहिँ कम्प्लेनेन्ट चाहिँ डक्टर राजेन ग्रेवाल हुनुहुन्छ। So he was the VC of SMU होइन। अन्त यसमा चाहिँ सो एमाजोनबाट जब सामान किन्यो, सामान मतलब गिफ्ट कार्ड किन्दाखेरि चाहिँ that gift card has to be utilize। So through Amazon जुन चाहिँ इमेल आइडी थियो उनीहरूको, त्योबाट चाहिँ हामीले फाइनली we track down. अन्त ट्र्याक डाउन गर्दाखेरि चाहिँ दुईजना मान्छेको नाम आयो है। सो दुईजना मान्छेको हामीले नन बेलेबल वारेन्ट निकाल्यो यहाँबाट। अन्तखेरि team led by Abhishek Dahal and three more guys, they went to Jaipur, Rajasthan। त्यहाँ गएर चाहिँ we were able to effect arrest, यो मान्छेहरूलाई पक्राएर ल्याएको छ है। अन्त यसमा चाहिँ अरू के खुलासा पनि भएको छ भन्दा अपार्ट फ्रम यो दुईजना मान्छे, अब यस्तोमा चाहिँ जहिले पनि ठुलो ऱ्याकेट हुन्छ। सो यसमा चाहिँ दुईजना नाइजेरियन्सहरू पनि इन्भल्भ भएको रहेछ, but both of them have gone back to the countries। त्यो छ। अझै थर्ड, अझै अर्को मान्छे पनि छ होइन, जो चाहिँ अब खुलासा भएको छ। किनभने जहिले पनि यस्तो साइबर फ्रडमा चाहिँ ऱ्याकेट एकदमै ठुलो हुन्छ। उनीहरू चाहिँ भल्युम्समा काम गर्छ। उनीहरूले let's say 1000 emails या त thousand, what call, 10,000 पठायो भने इभन if 100जनाले पनि यसमा कुनै कारवाही गर्यो भने 5,000को अथवा 100जनाले किन्यो भने पनि सिधै कति हुन्छ, 5 लाख हुन्छ होला होइन, something, I mean, big figure। So यो तरिकाले हुँदैछ। सो यो चाहिँ अब it's के भन्नु, यो चाहिँ हाम्रो पहिला भनेको जस्तो सिआइडीमा चाहिँ सबै केस हामीले गर्नु सक्दैन, किनभने म्यान पावरको सर्टेज हुन्छ है। त्यसले गर्दा यो चाहिँ यो जुन चाहिँ इमेलको थ्रुबाट चाहिँ आफ्नै युनिभर्सिटीहरूमा चाहिँ पठाएर क्या यस्तो गिफ्ट कार्ड किन्नु लगाएर चाहिँ के भन्छ, जुन चाहिँ क्राइम हुँदै थियो, यो चाहिँ हामीले सल्भ गऱ्यौँ। So once this is solve, police स्टेसनहरूमा पनि अब let's say एटिटिसी बर्दङमा त्यस्तो कुनै भयो अरे, या त सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा कुनै भयो अरे, या वेस्टमा कुनै कलेजमा भयो अरे। सो त्यो हुँदाखेरि चाहिँ जुन चाहिँ रेलेभेन्ट पुलिस स्टेसन छ, उहाँहरूले चाहिँ यो केस चाहिँ यो यही स्टेप लियो भने सल्भ गर्न सकिन्छ है। सो त्यो चाहिँ हाम्रो के भन्नु यो पर्टिकुलर केसको बारेमा हो। यसको बारेमा details if you want to ask, you can speak with the IO of the case, that is Abhishek Dahal। So second हाफमा चाहिँ we'll talk about other aspects of cyber crime सिटिजन्सको लागि चाहिँ। के क्वेसन छ सोध्नु सक्नुहुन्छ तपाईँहरूले।
यो केसको बारेमा भन्नु।
कहिले arrest भयो?
How long did it take after the complaint was filed?
No, actually, they were tracked in the month of December 2020 only. But because of the COVID situation, we were not able to go there. So once this thing subsided, then we went there. We took non-bailable warrant from learned CJM court, and we effected the arrest from Jaipur, Murlipura area. It falls under Murlipura PS. So that is in Rajasthan. And we effected the arrest at around 4 in the morning. And we apprehended these two guys.
On which date? On which date?
On which date? 18th of this month.
त्यो एक्युजको नाम बताउनु।
Preshit Agrawal and Shubham Punia. Shubham Punia and Preshit Agrawal.
Preshit, PRESHIT Agarwal.
Preshit. Preshit Agrawal उनीहरूको नाम चाहिँ। उनीहरू त्यही विजयबारी मुरलीपुरा भन्ने एरिया छ त्यहाँ, त्यहाँनिर बस्छ। हजुर। सो यिनीहरूको अरू स्टेट्सतिर पनि केसेसहरू रहेछ। अन्त अब हामी पत्ता गर्दैछौँ। त्यो दुईजना जो नाइजेरियन्सहरू चाहिँ अब they have left the country है। So we'll liaison with National Crime Bureau and we'll take assistance from Interpol to affect the rest of these guys.
So it will be a long process, but still we'll do that.
तपाईँहरूको अहिले चाहिँ के छ भने नि, so there is some
Now only two person is arrested.
Right.
yes, right now only two people. अहिले there is a committee called as I444C भन्छ कि, I4C, okay, Indian Cyber Coordination Committee भन्छ। सो यसमा चाहिँ के छ भन्दाखेरि आजकल पब्लिकहरूले चाहिँ अनलाइन कम्प्लेन दिनु सक्छ होइन, cyberpolice.n.in भन्यो .gov.inबाट। सो अहिले चाहिँ अब के हुन्छ भने एउटा कुनै पर्पेट्रेटर, कुनै साइबर क्राइम गर्ने मान्छे चाहिँ एउटा केसमा पक्रियो भने हामीले चाहिँ I4Cको थ्रुबाट चाहिँ उनीहरूको एनालिसिस हुन्छ फोन नम्बरको है। So for example last couple of केसेसमा के छ भन्दाखेरि एउटा ग्याङको 5जना मान्छे पक्रिँदाखेरि उनीहरूको common elements are phone number हुन्छ, ब्याङ्क एकाउन्ट नम्बर हुन्छ, XYZ हुन्छ, राइट। त्यो एनालाइज गर्दाखेरि एउटा ग्याङ जस्तो 5जना पक्रिँदाखेरि अलमोस्ट 1600देखि लिएर 2000वटासम्म केस रिजल्भ हुन्छ across different states. For instance अब हाम्रो केसमा पक्रेको छ, when we send this details across to I4C they will do the analysis होइन। त्यो एनालिसिस गर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ कि हामीले पक्रेको मान्छेहरू चाहिँ they will be involve in not less than 500 cases because the phone number is same. For instance अब as a cyber fraud if I'm calling, मैले एउटा कल गरेँ सिक्किम लाग्यो, सेकेन्ड कल गरेँ कर्नाटकामा लाग्यो, थर्ड कल गरेँ दिल्लीमा लाग्यो, त्यो पाराले हुँदैछ। सो त्यो हुँदाखेरि चाहिँ I4Cले चाहिँ after every such case we intimate them regarding हामीले यसमा एरेस्ट गरेको छ, यसमा इन्भल्भ भएको चाहिँ ब्याङ्क अकाउन्ट नम्बर्सहरू यो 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 हो, यसमा इन्भल्भ भएको फोन नम्बर्सहरू यो यो हो भनेर उनीहरूले एनालाइज गर्छ। अन्त त्यो हुँदाखेरि जति पनि कम्प्लेन पब्लिकले हाल्छ नि साइबर पुलिसमा, त्यसमा पब्लिकले हाल्दाखेरि के भन्छ पब्लिकले, मैले मेरो के भन्छ पैसा यो अकाउन्टमा ट्रान्सफर भएको छ, मलाई यो फोन नम्बरबाट फोन आएको थियो भनेर, राइट। सो ब्याक एन्ड जुन डेटाबेस छ त्यसलाई चाहिँ एनालाइज गरेर चाहिँ उनीहरूले चाहिँ भन्छ अक्रसले चाहिँ यो केस सल्भ हुँदाखेरि अक्रसले चाहिँ 15 स्टेट्समा नम्बर अफ एफआइआर यतिवटा भएको थियो भनेर भिन्दै भिन्दै प्लेटफर्ममा, राइट। सो त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यहाँनिर अहिले पिसीमा छ, राइट, पुलिस कस्टडीमा हामीले इन्टरोगेसन गर्दैछ। त्यो सकिसकेर ऊ जेसीमा जान्छ होइन। अब जेसीमा गइसकेर obviously in a couple of weeks time उनीहरूले बेलको लागि अप्लाई गर्छ। जब अप्लाई हुन्छ नि by that point of time त्यो एनालाइसिस भइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब लेट्स चाहिँ दिल्ली पुलिस या Gujarat police, XYZ police, they will come over here production warrant लिएर उनीहरूले त्यसमा एरेस्ट गरेर लान्छ। जस्तो हाम्रो केसमा पनि the third person is in judicial custody in Delhi. Third पर्सनको नाम चाहिँ तुषार रहेछ होइन। त्यो मान्छे चाहिँ अर्को केसमा चाहिँ दिल्ली पुलिसले एरेस्ट गरेर त्यहाँनिर तिहार जेलमा राखेको छ, right.
तुषार चाहिँ के हो?
He is one of the co-perpetrators, उनीहरूको अब सँगै काम गरेको, राइट। सो हामीले तुषारलाई चाहिँ अगेन वो जब उसको बेल हुनु आँटेको हुन्छ त्यति बेला हामीले प्रडक्सन वारेन्ट लिएर उसलाई एरेस्ट गरेर फेरि उसलाई सिक्किम ल्याउँछ। सो यो चाहिँ किन भन्दाखेरि मान्छेको मनमा हुन्छ नि अरेस्ट भयो फेरि बेल पाइ त हाल्छ भनेर। अन्त साइबर क्राइम चाहिँ अब हामीले साइबर क्राइम सोध्छ होइन, तर at the end of the day के हो साइबर क्राइम भनेको कुनै मान्छेलाई चाहिँ थ्रु टेक्नोलोजी चाहिँ ठगी गरेर चाहिँ पैसा चोरेको त हो। सो बटम लाइनमा त पैसा चोरेको हो नि त। त्यसले गर्दाखेरि जेलमा पनि हुन्छ नि after some point of time bail apply गर्दाखेरि बेल पाइहाल्छ। सो यो तरिकाले गर्दाखेरि चाहिँ यो केसमा फर इन्स्टेन्स हाम्रो मान्छे चाहिँ 5वटा केसमा छ अरे, हामीले एरेस्ट गर्यो, after 20 days 30 days one month time जब उसले बेल पाउँछ त्यति बेला लेट्स चाहिँ बङ्गाल पुलिस आएर लान्छ, फेरि उसलाई त्यहाँनिर पनि त्यस्तै हुन्छ, ऊ सक्ने बित्तिकै दिल्ली पुलिस आउँछ, त्यो सक्ने बित्तिकै गुजरात पुलिस आउँछ। सो यो चाहिँ I4Cको चाहिँ मेन के भन्नु उद्देश्य चाहिँ त्यो हो। I4C चाहिँ दिल्लीमा छ, अन्तखेरि रिजनल पनि बनाएको छ हाम्रो लागि, जस्तो सिक्किमको लागि चाहिँ R4C भन्छ, रिजनल साइबर कोअर्डिनेसन कमिटी। यो चाहिँ हाम्रो गुवाहाटीमा बनाएको छ। नर्थ इस्ट स्टेटको जति पनि 8 र नर्थ इस्ट स्टेटको चाहिँ हाम्रो सेन्टर चाहिँ गुवाहाटीमा हुन्छ है। यो फर्स्ट मिटिङ चाहिँ अस्ति सेप्टेम्बर फर्स्ट विकमा भएको थियो गुवाहाटीमा। अब यो मिटिङ चाहिँ एभ्री मन्थ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्समा, सिक्किममा पनि एक दिन मतलब वान अफ the मन्थ्समा चाहिँ सिक्किममा पनि नोडल अफिसरको मिटिङ हुन्छ। सो यो कमिटीले चाहिँ प्राइमेरीली हुन्छ नि अब यस्तो मान्छेहरूलाई जति सक्दो हुन्छ जेलको पछि नै राखौँ भनेर, त्यो चाहिँ कसरी भन्दाखेरि कोअर्डिनेसन मिलाएर क्या अक्रस डिफ्रेन्ट स्टेट्स त्यो भएर। सो त्यो चाहिँ I4Cको उ त्यो हो। यसको अलावा तपाईँलाई केसमा के सोध्नुहुन्छ लास्टमा सोध्नु फेरि सोध्नुहोस्, I will give you हुन्छ नि अहिले फेरि तपाईँलाई जति हाम्रो स्टेटमा भइरहेको छ नयाँ तरिकाको साइबर क्राइमहरू, यो चाहिँ किनभने हामीलाई लाग्छ तपाईँहरूको माध्यमबाट धेरैजना मान्छेहरूले हेरिरहेको हुनु होइन। अब क्राइम सल्भ गर्नु हाम्रो काम हो। एट the same time हामीलाई चाहिँ लाग्छ, किनभने मान्छे जब पैसा जान्छ नि मान्छेको, उहाँहरू आउँदाखेरि हाम्रोमा फर्स्ट थिङ के भन्नुहुन्छ, सर मैले 2 लाख हालेको छु होइन, हालेको छु, पैसा वापस पाउँछ भनेर। उनीहरूको मनमा चाहिँ फर्स्ट कुरा पुलिसकोमा आउँदाखेरि चाहिँ पैसा पाउँछ कि पाउँदैन। सो I think awareness is एकदमै इम्पोर्टेन्ट हो उहाँहरूको लागि, किनभने उहाँहरू अवेर भए पनि पैसा उहाँहरूले गुमाउनु हुन्न है। सो एउटा चाहिँ अहिले एकदमै के भन्नु सजिलो खाले चाहिँ एउटा हुन्छ नि, मान्छेहरूकोमा सिम्पल एउटा एसएमएस आउँदैछ, तपाईँको बिएसएनएलको सिम कार्ड या तपाईँको एयरटेलको के अरे सिम कार्ड एक्सपायर हुनु आँटेको छ, तपाईँको केवाइसी नर्म्स फुलफिल भएको छैन भनेर। यसमा दुईवटा केस छ, मतलब हामीले रेजिस्टर गरेको एउटा केस छ, त्यसमा भिक्टिमले 24 लाख गुमाएको छ। उहाँ झट्टै मतलब उहाँको फ्राइडे स्याटरडे केस भएको थियो, मतलब यस्तो पैसा गुमाएको थियो होइन, उहाँ हाम्रोमा आउँदा मन्डे आउनु भएको थियो। सो हामीले सबै गर्दाखेरि पेटिएममा 2 लाख गएको थियो, एउटा नोभोपे भन्ने कम्पनीमा गएको थियो, अर्को ब्याङ्किट भन्ने कम्पनीमा चाहिँ 10 लाख र 9 लाख गएको थियो। हामीले पेटिएमलाई चाहिँ इमिडिएटली गर्दाखेरि उहाँले 2 लाख फर्काइहाल्यो त्यो केसमा होइन। सिमिलरली नोभोपे र ब्याङ्किटमा चाहिँ हामीले पैसा फ्रिज गरेर राखेको छ अहिले फिलहाल। सो उहाँको चाहिँ it is an ongoing case, तर उहाँको भेरी सिम्पल एसएमएस आएको थियो, तपाईँको बिएसएनएल नम्बर एक्सपायर हुनु आँटेको छ, तपाईँको केवाइसी नर्म्स अपलोड गर्नुपर्छ भनेर। त्यसको लागि त्यो एउटा फोन नम्बर हुन्छ, उहाँले कल गर्यो, कल गरेर उताबाट भन्यो कि तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्छ हाम्रो बिएसएनएलको भन्यो। त्यो चाहिँ हाम्रो रिमोट डेस्कटप जस्तै, त्यहाँदेखि उहाँले त्यो सेयर गर्नुभयो, त्यहाँदेखि सब्सिक्वेन्टली सेकेन्ड एप्लिकेसन पनि डाउनलोड गर्नु लगायो, त्यो चाहिँ फरवर्ड एसएमएस भन्ने एप्लिकेसन। सो त्यो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ within a span of 24 hours 24 lakh उहाँको त्योबाट गयो है। सेकेन्ड चाहिँ हिजो एउटा केस भएको छ, हिजो बेलुका मलाई कल आएको थियो, त्यसमा पनि सिमिलरली तपाईँको के भन्छ सिम कार्ड एक्सपायर हुन आँटेको छ भनेर। सो जति पनि जेनरल पब्लिक हुन्छ उहाँहरूलाई चाहिँ एउटा क्लियरली के बुझ्नुपर्छ तपाईँहरूमा जब एसएमएस आउँछ, एसएमएस आउँदाखेरि कहिले पनि तपाईँलाई डाइरेक्टली ब्याङ्कले या त सर्भिस प्रोभाइडर एयरटेल या बिएसएनएल या जसले पनि भन्दैन तपाईँको एक्सपायर हुनु आँटेको छ, केवाइसी अपडेट गर्नु लागि तपाईँले यो फोन नम्बरमा फोन गर्नुहोस् भनेर कहिले पनि भन्दैन। त्यो चाहिँ तपाईँले एकदमै क्लियरली बुझ्नु पऱ्यो है। सेकेन्डली एसएमएसमा चाहिँ पुरा सजिलो पाराले आउँछ, हुन्छ नि, the loan that you have applied for has been processed, kindly click on the link, तपाईँको त्यो लोन पाउनु लागि भनेर। कुनै मान्छेले लोन अप्लाई पनि गरेको हुँदैन, के भएको पनि हुँदैन, राइट। सो एसएमएसबाट चाहिँ आजकल मान्छेहरू पुरा ठगिँदैछ। सो हाम्रो एडभाइस चाहिँ एसएमएसबाट चाहिँ तपाईँले कुनै पनि ट्रान्ज्याक्सन, या त तपाईँको सिम के भन्छ सिम कार्ड एक्सपायर हुँदैछ, या तपाईँको के भन्छ लोन प्रोसेस भएको छ, या त तपाईँले यो particular Amazon is looking for job हुन्छ नि, Amazon is looking for employees, earn about 5,000 to 6,000 staying home, त्यस्तो खाले मेसेज आयो भने त्यो सबै इग्नोर गर्नुपर्छ तपाईँहरूले, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट है। सेकेन्ड चाहिँ सेक्सटर्सन त तपाईँलाई थाहै छ होइन, सेक्सटर्सनमा पनि एउटा केस रेजिस्टर भएको छ। यसमा पनि सिमिलरली एउटा केस सल्भ हुँदाखेरि यस्तो केसमा अगेन 1600देखि 2000वटा चाहिँ केस रिजल्भ हुन्छ है। सो सेक्सटर्सन त I think बेसी भन्नु पर्दैन, किनभने अस्ति हामीले भिडियो पनि बनाइसकेको छ, तपाईँहरूले त्यो प्रोपोगेट पनि गरिदिनु भएको छ होइन। थर्ड जुन चाहिँ अहिले बढ्दै गरेको छ त्यो चाहिँ अब क्रिप्टो करेन्सी, यो चाहिँ सबै पब्लिकलाई रेलेभेन्ट हुँदैन, तर अहिले फिलहाल सिक्किममा चाहिँ क्रिप्टो करेन्सी इन्भेस्टमेन्ट गर्ने चाहिँ पुरा छ अहिले। यङ्सहरू जो मतलब पढेर गर्दैछ नि उहाँहरूले। अब यसमा चाहिँ सिम्पल छ, त्यसमा उहाँहरूले अब इन्डियामा क्रिप्टो करेन्सी चाहिँ it is not illegal, it is not legal, it's बिचमा चाहिँ it is unregulated भन्छ नि। But despite that lot of exchanges भन्छ नि जहाँ चाहिँ यसको ट्रेडिङ हुन्छ, wazirex.com, वजिरेक्स भन्ने छ, there are plenty of what you call exchanges जहाँ चाहिँ यस्तो हुन्छ। सिक्किमकोहरूले पनि यसमा इन्भेस्ट गर्दैछ, अभियसली नयाँ चिजमा उहाँहरूले पढ्दै इन्भेस्ट गर्नु हुँदैछ, तर यसमा पनि फ्रड आउँदैछ। फ्रड चाहिँ कसरी आउँदैछ भन्दाखेरि जस्तो नर्मल ट्रेडिङ हुँदाखेरि कुनै कम्पनीले इनिसियल पब्लिक अफरिङ जब सेयर्स बेच्छ नि, त्यो खालेको तरिकामा चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल डेक्स अफरिङ भन्दो रहेछ। सो इनिसियल डेक्स अफरिङ जब नयाँ कुनै क्रिप्टो करेन्सी बनाउँछ, बनाउने मान्छेले चाहिँ I am you know यो चाहिँ इनिसियल डेक्स अफरिङ हो, तपाईँले यो पर्टिकुलर क्रिप्टो करेन्सी किन्नुभयो भने चाहिँ within a few span of time यो पपुलर भइहाल्छ, हुने बित्तिकै तपाईँको investment will go up by 500 times. And यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जो पनि क्रिप्टो करेन्सीमा इन्भल्भ हुनुभएको छ अहिलेसम्म उहाँहरू चाहिँ they follow युट्युबमा हुन्छ एउटा पपुलर च्यानल हुन्छ, टेलिग्राम जुन चाहिँ छ त्यसमा एउटा पपुलर के भन्छ ग्रुप हुन्छ, त्यसमा you can just join the group. यस्तो ग्रुपहरूमा चाहिँ डिस्कसन हुँदाखेरि चाहिँ फ्रडस्टर्सहरूले चाहिँ के हो अब फ्रड यस्तो बनाएर चाहिँ त्यहाँ मेसेज हाल्छ कि त्यसलाई चाहिँ हुन्छ नि कल भन्छ, they call out for saying कि इनिसियल डेक्स अफरिङ हुँदैछ, सो इन्भेस्ट गर्नुहोस् भनेर। सो यो हुँदाखेरि there is a victim who has invested 37,000 US dollars। त्यो चाहिँ अप्रोक्सिमेटली अब तपाईँले गर्नुभयो भने 30-31 लाख जस्तो है। सो अब हामीले उहाँको केसलाई we have taken it up, we are trying to resolve it, तर यो crypto currency is very very complicated इन्भेस्टिगेसनको लागि पनि। सो जो पनि यङ्स्टर्सहरू या त जो पनि भर्खर अहिले क्रिप्टो करेन्सी सिक्नु हुँदैछ, तपाईँले वजिरेक्स डाउनलोड गर्नुभएको छ, कुनै पनि एक्सचेन्ज डाउनलोड गरेर तपाईँले ट्रेडिङ गर्नु हुँदैछ, एकदमै केयरफुल तपाईँहरू हुनु पऱ्यो यसमा चाहिँ, किनभने भोलिको दिनमा this is के भन्नु, यो क्राइम चाहिँ बढेरै जान्छ है। So this is the third part है। अन्तखेरि लास्टमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि, मैले अघि फर्स्टमा भने नि, कुनै पनि भिक्टिम हाम्रोमा आउँदाखेरि, अफिसमा आउँदाखेरि उहाँको फर्स्ट क्वेसन के हुन्छ, सर हिजो यस्तो यस्तो भयो, मैले 2 लाख हालेँ, 15 लाख हालेँ, 10 लाख हालेँ, मैले पैसा पाउनु सक्छ भनेर। अब यो चाहिँ हामीले उहाँहरूलाई आन्सर चाहिँ हामी चाहिँ साह्रै पर्छ पैसा पाउनु, किन तपाईँले पैसा हाल्ने बित्तिकै विदिन the span of 1 घन्टा 2 घन्टा त्यो पैसा ट्रान्सफर भइहाल्छ। त्यो चाहिँ किनभने जहाँ तपाईँको पैसा गएको हुन्छ त्यो चाहिँ म्युल अकाउन्ट भन्छ, त्यो अकाउन्टको चाहिँ जुन चाहिँ एक्चुअल मालिक हुन्छ उसको अकाउन्ट हुँदैन, त्यो चाहिँ भिन्दै मान्छेले चलाउँदै गरेको हुन्छ, राइट। त्यो अकाउन्टमा पसेर फेरि उसको रेलेभेन्ट थर्ड फोर्थ अकाउन्टमा पसिहाल्छ। यसमा चाहिँ एउटा साइबर हेल्पलाइन 155260 यो लन्च भएको छ। सिक्किममा चाहिँ फिलहाल it will take another 10 days time, किनभने हामीले यो जब कल हुन्छ, कल हुँदाखेरि यो लाइन चाहिँ माथि 122 लाइनमा चाहिँ दिनुपर्नेछ। यो इन्टिग्रेसन चाहिँ अहिले भएको छैन, किनभने सिड्याक इज सिक्किममा अहिले आएको छैन, यो हप्ता आउँछ, उहाँहरूले त्यसमा चाहिँ इन्टिग्रेसन गर्छ भनेको छ। सो यसमा चाहिँ के छ भन्दाखेरि एमएचएले एउटा citizen financial reporting and management system भन्ने बनाएको छ है। यसमा चाहिँ के हुन्छ भने तपाईँले फर इन्स्टेन्स कुनै भिक्टिमले चाहिँ पैसा तपाईँको ले चाहिँ गयो अरे, तपाईँले सिम कार्ड एक्सपायर हुन्छ भनेर चाहिँ ट्रान्ज्याक्सन भएर तपाईँले थाहा पायो ला मेरो पैसा गयो भनेर, in the next 5 to 10 minutes if you call up this particular number, right, यो particular citizen financial fraud reporting and management सिस्टममा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ जुन चाहिँ I4C मैले अघि तपाईँलाई भनेँ नि, त्यसले चाहिँ ब्याक एन्डमा सबै ब्याङ्क्स, सबै ई वालेट्स, पेटिएम भयो, फोन पे सबैलाई टाइअप गरेको छ। टाइअप गरेर चाहिँ सो भिक्टिमले के भन्नु पऱ्यो, भिक्टिमले चाहिँ मेरो मोबाइल नम्बर यो हो, मेरो नाम यो हो, म यहाँ बस्छु, फल्ना ढिम्का भन्यो। त्यहाँदेखि तपाईँको ट्रान्ज्याक्सन के भएको छ, तपाईँले युपिआई फ्रड भएको छ कि इन्टरनेट ब्याङ्किङ फ्रड भएको छ, त्यो भनेर कुन चाहिँ ब्याङ्क, तपाईँको ब्याङ्क let's चाहिँ एसबिआई, तपाईँको अकाउन्ट नम्बर दिनु पऱ्यो, तपाईँको जुन चाहिँ ट्रान्ज्याक्सन भएको तपाईँको एसएमएस आउँछ नि त्यसमा ट्रान्ज्याक्सन नम्बर दिनु पऱ्यो, अनि तपाईँको कति बजी त्यो ट्रान्ज्याक्सन भएको छ त्यो डिटेल्स दियो भने हामीले इमिडिएटली विदिन the span तपाईँले चाहिँ क्राइम भइसकेर 15, 20 आधी घन्टाभित्रमा कल गर्नुभयो भने चाहिँ त्यो डिटेल्स हाले बित्तिकै क्लिक गऱ्यो भने ब्याङ्कहरू पनि उनीहरूको प्यारलली सिस्टम चल्दैछ, सबै जहाँ पैसा गएको छ अकाउन्टमा त्यो सबै ब्लक गरिदिन्छ। त्यो ब्लक हुँदाखेरि चाहिँ मान्छेको पैसा चाहिँ बाँचिने 99% चान्स छ। ओके, सो अब हाम्रो सिक्किममा चाहिँ हामीले फर्स्ट लास्ट विक एकजना सुबेदार हुनु, सब इन्सपेक्टर हुनु आर्मीको, उहाँको यस्तो पैसा गएको, त्यसमा चाहिँ उहाँको झन्डै 2,50,000 गएको थियो। यसमा उहाँ he came almost कति 4 दिनपछि आउनुभयो, तर पनि त्यसमा हामीले अब I think 3-4 हजार कति पैसा अट्केको छ। अरू ट्रान्ज्याक्सनहरू चाहिँ फर्दर त्यो पैसा कहाँ गएको छ त्यो पनि अझै देखाउँछ है। त्यसले गर्दाखेरि यो चाहिँ भिक्टिमहरूको लागि चाहिँ भिक्टिम भइसक्ने बित्तिकै चाहिँ उहाँहरूले कल गर्नुभयो भने चाहिँ के भन्छ पैसा बाँचिन्छ। सो यो चाहिँ it will take another 10 days time. Job lunch हुन्छ we will again तपाईँहरूलाई बोलाएर यो चाहिँ माथिबाट मेबी डिजिपी सर अर एचसिएम सरको हातबाट नै हामीले हुन्छ यो चाहिँ इनोग्रेट गर्नेवाला छ है। सो यो चाहिँ इम्पोर्टेन्ट हो सिटिजन। फिलहाल अहिले जबसम्म लन्च हुँदैन त्यति बेलासम्म तपाईँहरूले हाम्रो थिन्ले हुनुहुन्छ होइन, is from the cyber crime branch. So यसमा चाहिँ नम्बर लेखिराख्नुहोस् थिन्ले जाङपोको 9733166761। So mister Thinley Zangpo programmer हुनुहुन्छ, राइट। सो उहाँलाई कल गर्नुभयो भने चाहिँ he has the access right now. So call गर्ने बित्तिकै उहाँले चाहिँ त्यो डिटेल्स त्यसमा हालिदिनुहुन्छ होइन। जबसम्म चाहिँ यो 155260 नम्बर हाम्रो इन्टिग्रेट हुँदैन, it will take about 10 days time. So यो चाहिँ एकदमै इम्पोर्टेन्ट आजको लागि। एन्ड अगेन वान्स अगेन तपाईँहरूलाई हुन्छ नि जुन चाहिँ के भन्छ सिम कार्ड एक्सपायरी भयो, जब अफर्स भयो, लोन अफर्स भयो, जति पनि एसएमएसबाट आउँछ सिटिजन्सहरूलाई चाहिँ तपाईँ एकदमै ध्यान दिनुपर्ने हो। यसमा तपाईँहरूले कदापि यसमा भरोसा गर्नु हुँदैन, त्यो गऱ्यो भने तपाईँको पैसा जान्छै जान्छ है। सिमिलरली सेक्सटोर्सनको बारेमा त हामीले भनिहाल्यो।
अन्त क्रिप्टो करेन्सी जो पनि गर्नुहुँदैछ आजको दिनमा नयाँ नयाँ सिकेर, उहाँहरूलाई पनि एकदमै केयरफुल भएर तपाईँहरूले जति ट्रेडिङ गर्नुहुँदैछ एकदमै केयरफुल भएर गर्नु पऱ्यो है।
रिगार्डिङ जस्तो गुगलमा सर्च गर्छ customer care number, that is
या अन्त अर्को कुरा चाहिँ हाम्रोमा जति पनि यो इ कमर्स फ्रड हुन्छ त्यसको स्टार्टिङ पोइन्ट चाहिँ जहिले पनि तपाईँको सामान ढिलो आइपुग्यो, आइपुगेको छैन, कहाँ छ के छ भनेर चाहिँ जब तपाईँहरूले खोजी निन्दा गर्नु हुँदाखेरि चाहिँ लेट्स चाहिँ तपाईँको यसो हेर्दाखेरि डेलिभरीबाट आउँदैछ या त तपाईँको डिटिडिसीबाट आउँदैछ या त ब्लू डार्टबाट आउँदैछ। मान्छेहरूले गएर चाहिँ गुगलमा सर्च गर्दैछ नि, गुगलमा Customer care number Gangtok DTDC भनेर होइन, त्यो फर्स्टमै एउटा मोबाइल नम्बर आउँछ, त्यो मोबाइल नम्बर चाहिँ फ्रडस्टर्सहरूले हालेको।
customer care number.
सो क्लियरली बुझ्नुपर्ने तपाईँहरूले जब सर्च गर्दाखेरि चाहिँ जबसम्म चाहिँ त्यो टोल फ्री नम्बर आउँदैन, 11 डिजिट नम्बर हुन्छ नि, 1800260 या 4523 भनेर, त्यो मात्रै जेन्युन नम्बर हो। तपाईँहरूले हेर्नुभयो भने जब तपाईँहरूको डेलिभरीको सामानको आउँछ त्यति बेला पनि यो सर्भिस प्रोभाइडर जति पनि डिटिडिसीहरू छ उनीहरूले लेखेर पठाउँछ हाम्रो चाहिँ के भन्छ हेल्पलाइन नम्बर चाहिँ यो पर्टिकुलर नम्बर हो भनेर। सो यो चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो, किनभने यसमा चाहिँ अब तपाईँहरूले आफ्नो सामानको लागि चाहिँ इन्क्वायरी गर्दा तपाईँहरूको पैसा जाँदैछ। सो this in summary चाहिँ हामीले यो पर्टिकुलर प्रेस कन्फरेन्स चाहिँ हाम्रो केसको बारेमा भन्नु लागि पनि, सेकेन्डली जति पनि नयाँ काइन्ड अफ क्राइम्स हुँदैछ यसको बारेमा अलिकति अवेरनेस ल्याउनुको लागि पनि भनेको।